त्यो म चाहिँ अहिले खोर्सानी लाग्ने बाटोबाट उँभो आएपछि हाम्रो खदम खोलादेखि पूर्वपट्टिको बाटो उत्तर पूर्वदेखि म आएदेखि यो ठाउँमा आइपुगेँ। यहाँबाट एउटा माथि जाने रोड रहेछ, तपाईँलाई म मेन देखाउँछु यो। यसमा तपाईँलाई देखाएँ मैले, यो चाहिँ हाम्रो ठाउँको नाम हो, झोलुङ्गे पुल जाने बाटो, माबोहाङ जिमदार चोक भनेको छ, चौबिसे टोल, खोर्सानी तल झर्ने, बगैँचा टोल, रत्नमार्ग, जेफाले भन्ने ठाउँ छ यहाँ। तपाईँलाई म देखाएका जुम गरेर देखाउँछु, तपाईँले यो देखाएँ मैले। यसपछि हामी अहिले जानुपर्ने झोलुङ्गे पुल, यहीँबाट तपाईँले देख्नुहुन्छ यहाँ शुभ खानेपानी उपभोक्ता सरसफाइ समिति भन्ने यो बिल्डिङमा छ यहाँ। र यो अहिले हामीले यो कच्ची बाटो जानुपर्ने रहेछ। यहाँको मान्छेले भनेअनुसार यहाँबाट गएपछि म्याक्सिमम् 5 मिनट लाग्छ अरे यहाँबाट हाम्रो झोलुङ्गे पुल जानु। तपाईँलाई झोलुङ्गे पुलको म अवस्था व्यवस्था र कस्तो छ भनेर देखाउँछु। झोलुङ्गे पुल जाने बाटो लेखिएको छ यहाँ। हाम्रो यो खानेपानी र हाम्रो पानी पनि मजाले खोलामा पानी आएको रहेछ, तपाईँले देखाउँछु, यी पानी आएको रहेछ होइन। अब यो यसरी कटन गरेर लगेको छ, कता कता पानी कटन, यता कटन तपाईँको दक्षिण पश्चिम कटन, पूर्व कटन, यो चाहिँ खेतीको लागि लगिएको। अब हामी चाहिँ के छ भन्दाखेरि यता हाम्रो गाडी घोडा नजाने भएको हुनाले हामीले चाहिँ यहाँ हिँड्नुपर्ने भन्ने कुरा छ, त्यही भएर म तपाईँलाई देखाउँदैछु। यहाँ हाम्रो यताको दृश्य र भ्यू यस्तो छ, तपाईँले देखिहाल्नुभयो। जस्ट 5 मिनट वकिङ भनेछन् होइन, अब म वकिङ गर्छु। अब यस्तै बाटो भयो त नो प्रब्लम, तर बाढीले बाटो अलिकति बिगारेको रहेछ। यसमा तपाईँलाई लगेँ मैले। अब आइहाल्यो होइन, म आइहालेपछि तपाईँलाई म ठाउँ देखाउँछु। यस्तो ठाउँ छ होइन। अब नो प्रब्लम, एउटा रमणीय दृश्यमा घुम्नु लागि ठाउँ चाहिन्छ, वकिङ गर्नै पर्ने हुन्छ। तपाईँलाई म देखाएँ। र हाम्रो यसमा पानी स्पेसल कलकलाउँदो पानी आएको छ, हेर्नुहोस् है, कलकलाउँदो पानी छ यहाँ, यस्तो छ। बाढी आएको रहेछ केही समय अगाडि, तर यो चाहिँ अब खरे खोला खरे बाढी जस्तो देखिन्छ। र हामीले यसो गरेपछि हुन त यो तपाईँको अब बाढी नआएको बेला चाहिँ यो ठाउँ चाहिँ बाइक लानु सकिन्छ, चेनवाला बाइक र गाडी पनि जान्छ रहेछ। यो हेर्नुहोस् यस्तो छ यो हाम्रो ठाउँहरू होइन। यताको घना बस्तीहरू यस्तै, घना बस्ती यस्तो छ। अब यो तल खोलामा झर्दा अलिकति डेन्जर डेन्जर देखिन्छ, यस्तो छ है। अब म तपाईँलाई माथि डाँडामा लगेर देखाउँछु कस्तो छ। अब यहाँको बासिन्दाले भनेअनुसार मेबी 5 सेकेन्ड ए 5 मिनट भनेको छन्, तर यदि 5 मिनट हामी पुग्छौँ भने किन त्यसलाई छेउमा आएर छोड्नु त। ओ my God, हाम्रो खदम खोला जाने बाटो। अब साथी हो, म जुत्तामा आएको छु, हिलो हुन्छ होइन, त्यही पनि जाने कोसिस मेरो जारी छ, नो प्रब्लम, मैले बाटो भेटेँ। अब हाम्रो खदम खोला जाने बेला यसरी यहाँ धान खेती गरिएको गर्छ। यस तपाईँको म झोलुङ्गे पुल आउँदै गर्दाखेरि छेउमै आइपुगेँ। अब हेरौँ, तपाईँलाई म अगाडि लिएर जान्छु। हाम्रो हेर्नुहोस् दृश्य र भ्यू, नेपालमा प्रकृतिले दिएको रमणीय दृश्यहरू देखाउँदै यहाँ हाम्रो धान रोप्नु रेडी भएको छ। अब केही दिनमा यो धान रोपिन्छ जस्तो लाग्छ मलाई, अथवा रोपेर पानी धेरै भएको हो कि भन्ने एउटा कुरा। पानी हाम्रो यतातिर हिउँदोमा नहुँदा पानी थोपै छैन, कमिलाले खाने पनि हुँदैन, बर्खामा टेक्ने ठाउँ छैन। नगऱ्यो भने नहुने, गर्दा झन् साह्रो भने झैँ पानीले यता बर्सात गरेको छ। तर यो एउटा रमणीय ठाउँ अथवा सबैले हेर्नु खोज्ने, टाढाको मान्छेले हेर्नु खोज्ने हाम्रो झोलुङ्गे पुलमा चाहिँ सरकारले जति सक्दो हुन्छ बाटो चाहिँ बनाउने कोसिस गरोस्। हाम्रो यो यति चाहिँ यहाँ चाहिँ अलि लगाइदिएको छ यो हाम्रो ग्याबिङ, ढुङ्गाको ग्याबिङ। ढुङ्गाको ग्याबिङ लाउँदै गर्दा के छ भन्दाखेरि यो पहिरो भयो होइन। अब यो ग्याबिङ लगाएर यतापट्टि र यतापट्टिबाट झरेपछि त यो ढुङ्गाको ग्याबिङ भएन नि त। यसलाई मजाले यहाँबाट गाह्रो उठाएर होइन, ढुङ्गा गाह्रो उठाएर यता गाह्रो उठाएर यो चाहिँ एउटा मजाले ट्र्याक्टर कुद्ने अथवा गाडी कुद्ने बनाइदिँदाखेरि त राम्रो होला। अघि तपाईँले देख्नुभएको माथिपट्टि चाहिँ यो के भन्छ तपाईँको पार्किङ प्लटहरू बनाउँदा राम्रो हुन्छ होइन। यहाँ यस्तो रहेछ। अब यो भित्ता धन्न बाँस रहेछ होइन, बाँस नभए उहिले भत्किन्थ्यो। यो पुललाई सेफ्टीको लागि सपोर्ट गरेको ठाउँहरू तारहरू हो। अब तपाईँलाई म यहाँबाट देखाउँछु। हामी तल पुलमा झर्दैछौँ। ठाडै उकालो बाटो रहेछ यो। यता छेउछेउमा गाउँ छैनन्, निकै पर पर गाउँ छ। र हाम्रो यो खेती किसान गर्नेहरूले यहाँ खेती लगाउनु पर्छ। कति चाहिँ पानी आएर माथिबाट बाढी आएर पानीले हान्दैछ। अब म तपाईँलाई कति मिनटमा चाहिँ यो पुल काटिन्छ भन्ने चाहिँ म तपाईँलाई देखाउँछु। अनि यहाँ के लेखेको छ भन्दाखेरि यो पुलको डिटेल बारेमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो कालो भएर तपाईँले देख्नुभयो भने, तर म तपाईँलाई यहाँ भनिदिन्छु। यहाँ के लेखेको छ, नेपाल सरकार सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विकास स्पेन्सल ब्रिज डिभिजन खदम खोला मल्टी स्थापना झोलुङ्गे पुल। अनि यसमा हाम्रो लेखेको छ स्थापना यति यति, यो हाम्रो स्पान लेखेको छ, त्यो त के हो थाहा छैन। यो 586.2 मिटर लेखेको छ। मिति 2079 र 80 को भनेको छ। भार क्षमता 211 मेट्रिक टन र देखि 1518। हाम्रो यो 200 मेट्रिक टन भन्दाखेरि पैदल यात्री 1518 जना चाहिँ हामी यहाँ एकैचोटि हिँड्न सक्नेछौँ। र यो इन्जिनियरले बनाएको भनेर देखाएको छ। अब साथीहरूलाई म यो पुलको छेउदेखि त्यो पुलसम्म कति टाइम लाग्छ भनेर तपाईँलाई देखाउँछु। मैले अब अहिले टाइम स्टार्ट गर्छु म। योदेखि यो छेउदेखि यो पल्लो छेउसम्म पुल लान्छु म अहिले तपाईँलाई। 36 भयो, 3:36देखि म हिँडेँ। जहिले पनि के छ भन्दा हामीले पुल चढ्दा ढोक्नुपर्ने हुन्छ र म पुल चढेर ढोकेँ। यो पुल तर्दै गर्दाखेरि मलाई के महसुस भयो भने हाम्रो पश्चिमी एरियातिर यस्तै पुल भए कति राम्रो हुन्थ्यो। अब पश्चिमतिर तपाईँले देखाएको हेर्नु यस्तो डोरी हुन्छ होइन, यस्तो यो हाम्रो रस्सी हुन्छ, यसको सहारामा विद्यार्थीहरू हिँडिरहेका हुन्छन् होइन। त्यही भएर हाम्रो पूर्वतिर त शिक्षित छ, मान्छेहरू शिक्षित छन् र हाम्रोतिर विकास पनि डेभलप छ, तर पश्चिम एरियातिर डेभलप छैन। यहाँ चाहिँ मेरो एउटा सुझाव, सानो सुझाव के भन्दा चाहिँ अब पश्चिमतिर पनि यस्तो भएछ झन् राम्रो हुन्थ्यो। त्यताको विद्यार्थी त्यताको मान्छेहरू तुइनमा हिँड्नु पर्दैन थियो भन्ने जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ होइन? यो चाहिँ अब यसरी गर्नु हिँड्नु पाएपछि सबै मान्छेहरू यसमा अब आफूले समस्या भएको बेला यो पुलबाट हिँड्नु पाए। त्यति नेपाल सरकारले अब यहाँ त लगायो, पूर्वतिर लगायो, तर पश्चिमतिर पनि लगाओस् भन्ने मेरो चाहिँ सुझाव छ।
मैले यो देखाएँ। यहाँ हाम्रो विचार गर्दाखेरि एक कि कुनै बेला इमर्जेन्सी पऱ्यो र यो गाउँबाट त्यो गाउँसम्म जानु पऱ्यो भने एउटा बाइक चाहिँ मजाले चल्छ यहाँ। बाइक, साइकल जस्ता सानो सानो दुई पाङ्ग्रेहरू यहाँ चल्छ र यो दृश्य यहाँ रमाइलो छ। यहाँ हाम्रो मोटो मोटो तारहरू लगाएको छ ताकि यो पुललाई कुनै असर नगरोस् भनेर होला। यो पुललाई तपाईँलाई मैले देखाएँ। र साथी यो पुल मलाई क्रस गर्दाखेरि मलाई टाइम लाग्यो झन्डै झन्डै 4 मिनट लाग्यो यो पुल क्रस गर्नु लागि। कलको क्रस भन्दा आधी पुग्दाखेरि 4 मिनट लाग्यो। यो 4 मिनट लागेपछि के हुन्छ रहेछ भन्दाखेरि अब यो पुल 10 मिनटको रहेछ। एउटा सामान्य मान्छेलाई हिँड्दा 10 मिनट गर्छ, तर अलिक स्लो मान्छे हिँड्दाखेरि यो चाहिँ मेबी 15 मिनटको पुल हो। अब म रिटर्न जान्छु होला। तपाईँहरूलाई यति भन्दै मेरो भिडियो कस्तो लाग्यो वाचिङ गरिदिनु भयो धन्यवाद, र लाइक र सब्सक्राइब पनि गर्नुहोला। यस्तै भिडियोहरू तपाईँलाई पछि म लिएर आउनेछु भन्दै आजको लागि बिदा पाऊँ। नमस्कार, सेवा र जय नेपाल।